स्कुलको साथीहरूले चाहिँ अब के भन्ने भन्दाखेरि पनि अब स्कुलमा पढ्दाखेरि नै म 7 क्लासमा कति पढ्थेँ होला रेडियो नेपाल जाँदाखेरि होइन। अनि त्यसपछिबाट सङ्गीत सिक्नको लागि स्कुलमा त कस्तो भयो भने अनि जाने अनि बढी ध्यान नदिने के, अनि पढाइतिर त्यति ध्यान नदिएर त्यो पनि पास त हुन्थेँ, पास हुँदै गएको, फेल चाहिँ मैले भइनँ। साथीहरूले चाहिँ अनि अब त्यति बेला किनभने साथीहरूले मलाई ऊ त्यहीँ गीत गाएको गीत सुन्ने अनि राम्रो छ गीत भनेर भन्थे साथीहरूले। एकचोटि स्कुलको वार्षिक उत्सव थियो, कन्या स्कुल, गर्ल स्कुल, अहिले कन्या स्कुल भन्छ क्या, त्यति बेला चाहिँ गर्ल स्कुल भन्थे, महिला मात्रै पढ्ने है। अनि त्यहाँ चाहिँ वार्षिक उत्सवमा मेरो मामाको छोरी दिजु त्यहाँ गीत गाइबक्सिने स्कुलमा, अलि अब उहाँ चाहिँ मभन्दा सिनियर होइन। अनि जहिले पनि अब हाफ टाइम पछि चाहिँ म्युजिकको क्लास सुरु हुन्थ्यो। त्यसपछि म चाहिँ ढोका बाहिर बसेर सुन्थेँ। अघि हामीलाई त गाउनुभित्र लगेको थिएन, अब हाम्रो सुरु थिएन पनि होला, हामी सानो सानो त्यहाँ गएर सुन्थेँ, तर भित्र सिकाएको गाना बाहिर मैले टिपेर गाउँथेँ कि। पछि मेरो दिजु बिरामी भयो, बिरामी भएपछि त्यो दिजुको गाना चाहिँ मैले गाउनु पऱ्यो थियो, नाचघरमा प्रोग्राम भयो स्कुलको, त्यति बेला मैले त्यो गीत चाहिँ त्यहाँ गाएँ मैले है। तर मलाई चाहिँ कस्तो भने अलिकति चुप लाएर बसिरहँ भन्ने बानी, केही गरिहालौँ केही गरौँ भन्ने त्यो भने। अहिले पनि म बिहा भएर पनि भनौँ न अब त्यो स्वेटरहरू बुन्ने अनि त्यो कपडाको टुक्राहरू यस्तो स्याम्पलहरू हुन्छ नि, त्यो स्याम्पलहरू जोडेर अनि लुगाहरू बनाउनु त्यो इन्ट्रेस्ट के मेरो त्यस्तो। अनि साडीहरू भयो भने त्यो सिताराहरू भर्ने के आफ्नो डिजाइन डिजाइनले। मैले भनौँ न यो सुरुदेखिको मैले बच्चादेखिको यो गर्दा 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 ठुलो भएपछि म बिहा भएपछि मेरो जेठानीलाई बिहा गर्दाखेरि नि उहाँलाई दुलै हुने साडी पनि मैले आफैले भरेँ, सितारा भरेर मैले दुईवटा जेठानीको मैले आफैले गरेँ। त्यसो के गरिरहँ भन्ने मतलब सुरुदेखिको बच्चादेखिको बानी अहिले पनि मलाई त्यही, केही नयाँ कुरा गरौँ, पकाउनलाई पनि बढी इन्ट्रेस्ट मलाई। अब आफ्नो घरमा पाहुना बोलाउँदाखेरि ए यो चिज मिठो हो भयो भन्ने तारिफ गरोस् भन्ने कि मलाई। आइसक्यो टेलिभिजनहरूले पनि प्रसारण गरिसकेका छ, धेरैचोटि रिपिट गरेर पनि गरेका छन्, दर्शकहरूको माग अनुसार रिपिट गरेर पनि भन्थे होइन। तर के भने मेरो भेट चाहिँ एउटा सादा बसमा भएको हो। म 24 सालतिर म प्रेस क्लबमा त्यहाँ गीत गाउन गएको थिएँ। अनि त्यो छुटेर जाने अवसरमा म चाहिँ शहीद गेटबाट बस चढेको थिएँ। मेरो चाहिँ घर कमल पोखरी होइन, जहाँ त्यो बस चढेर गएँ। त्यसपछि मेरो श्रीमान पनि त्यहीँ सञ्चय कोषमा काम गरिबक्सिने होइन। अनि उहाँ पनि सँगै परेछ कि जाँदाखेरि म यताबाट जाने ऊ जाने त्यति सँगै परेछ। देखा उ गएर चिन्या चाहिँ हामीले होइन, उसले पनि मलाई देखाएको थिएन र मैले पनि उसलाई देखाएको थिइनँ। एकैचोटि उसले बस दिएको, मैले पनि त उसलाई त्यो पनि देखाएको थिइनँ। बसमा उसले मलाई भेटेछ। अनि ऊ चाहिँ भगवती बालमा ओर्लिनु पर्ने, अनि त्यो बेलामा ऊ चाहिँ नागपोखरीमा ओर्ल्यो मेरो श्रीमान चाहिँ। अनि उहाँ ओर्लिएर चाहिँ जानुभयो। अनि त्यसपछि म त्यो कन्डक्टरलाई टिकट दिन्छु भनेर कन्डक्टर टिकट लिँदै आइरहेको थियो। अनि मैले पनि होइन तपाईँको टिकट भइसक्यो भने, अनि मैले तपाईँलाई त दिएको छैन पैसा, होइन तपाईँको टिकट उहाँले लिनुभयो भने को भन्यो भन्दाखेरि उहाँले भन्यो, उहाँ चाहिँ मेरो श्रीमान चाहिँ तल बसेर यसो टिकट देखाइदिन्छ थियो कि मलाई। अब त्यही देखेँ, देखेपछि अब त्यस्तै हो, त्यहाँबाट सुरु भएको हाम्रो चाहिँ। र मेरो श्रीमानले चाहिँ त्यो 32 पन्ने कापी उहाँले चाहिँ म त्यो घर छोडेर गएपछि उहाँले मिरु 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 32 पन्ने कापी चाहिँ उहाँले भरेर राखिबस्यो। त्यही हो मलाई उसले दिएको, त्यही चिठी भन्यो भने त्यही हो, सबै त्यही हो।
ए।